मलेसियामा काम गर्ने विदेशी कामदारहरूको लागि एकदमै ठुलो खुसीको खबर छ है साथीहरू। फाइनली मलेसिया सरकारले विदेशी कामदारहरूको सेलरीबाट पैसा कटौती गरेर सञ्चय कोषमा जम्मा गरिदिन सुरु गरिसकेको छ र त्यो लागू भइसकेको छ। यो महिनाको 18 तारिक हाम्रो सेलरी आएको थियो साथीहरू। त्यसबाट हाम्रो बेसिक सेलरीबाट 2% कटौती गरेर जम्मा 34 रिङ्गेट कटौती गरेर मलेसियाको एउटा KWSP भन्ने सरकारी संस्थामा जम्मा भएको छ, जसमा 2% कम्पनीहरूले त्यसमा थपेको छ। जम्मा 68 रिङ्गेट हाम्रो प्रत्येक महिनाको सेलरीमा त्यो हाम्रो पैसा चाहिँ सञ्चय हुनेछ र फाइनली हामीहरूले त्यो पैसा घर जाँदाखेरि एकमुष्ट त्यो रकम निकालेर हामीले लैजानेछौँ। अब यति भन्दाखेरि धेरैजना साथीहरूले त्यसमा कमेन्ट गर्नुहुन्छ, धेरैजना साथीहरूले मलेसियामा भनिराख्नु भएको छ यो कम्पनीले कटौती गरेको हो र यो पैसा भोलि फिर्ता दिँदैन, लेभी भन्छ के के भन्छ, भोलि काट्छ, यो कम्पनीले फिर्ता दिनेवाला छैन भन्नुहुन्छ। साथीहरू एकदमै ढुक्क रहनुहोस् कि यो कुनै पनि कम्पनीले कटौती गरेको होइन, आफ्नो मनोमानी तरिकाले आफ्नो मर्जीले काटेको होइन। यो यहाँ मलेसियाको गभर्मेन्टले 2026 फेब्रुअरीमा घोषणा गरेको कुरा हो। अबदेखि मलेसियामा स्थानीय बासिन्दा जस्तै विदेशी कामदारहरूलाई पनि त्यो अधिकार दिइनेछ र उनीहरूको पनि केही बेसिक सेलरीबाट पैसा कटौती गरेर सञ्चय गरिदिनु पर्ने छ भनेर घोषणा गरेको थियो। त्यो फाइनली लागू भइसकेको छ। अब यो डिसेम्बर लास्टसम्म सबै कम्पनीहरूले लागू गरिसक्नु पर्ने छ। हाम्रो कम्पनीले यो महिनादेखि सुरु गर्यो है साथीहरू, अरू कम्पनीमा अलि पहिल्यैबाट सुरु गरिसक्यो भनेका थियौँ। र यसमा कुनै पनि शङ्का नगर्नुहोला, डाउट नगर्नुहोला, यो हाम्रो सेलरीबाट कटौती गरेको रकम भोलि लेभी भनेर काट्छ, के भन्छ, कम्पनीले दिँदैन भन्नुहुन्छ। यो कम्पनीले दिने होइन, यो कम्पनीले कटौती गरेको होइन, यो मलेसियाको गभर्मेन्टले गरेको हो। त्यसमा अझै 2% कम्पनीलाई थपिदिन भनेर कम्पनीले पनि थपिदिएको छ। यसमा कम्पनीहरूले पनि अझै विरोध गरेका छन्। यतिखेर हामीले बेसिक सेलरी पनि बढाइदिनु पर्ने, 2025मा 1700 बनाइदिनु पर्ने, कम्पनी घाटामा छन्, त्यसैमा अझै 2% हामीले थपिदिनु पर्ने प्रत्येक कामदारलाई। यस्तो गर्दाखेरि कम्पनीलाई घाटा भयो भनेर चाहिँ कम्पनी मालिकहरूले अझै विरोध गरेका छन्। कम्पनीहरूले ठिक मानेका छैनन्, तर मलेसिया सरकारले विदेशी कामदारहरूलाई पनि मलेसियाको स्थानीय बासिन्दा जस्तै सुविधा दिनुपर्छ भन्न ठानेर यो नीति ल्याएको हो र यो नीति लागू भइसकेको छ। फाइनली मलेसियामा रहने धेरैजना साथीहरूको कम्पनीहरूमा कति कति कटौती गरेको छ, कम्पनी फ्याक्ट्री लाइनतिर, हामी त सेक्युरिटी कम्पनीहरूतिर हो। कमेन्ट गर्नुहोला तपाईँहरू कति काट्यो, कहिलेबाट लागू भयो। र बेसिक सेलेरीबाट 2% भनेको छ, सबै कम्पनीमा सायद त्यही होला, 2% गरेर 34 रिङ्गेट काटेको होला र प्लस 34 थपेको होला त्यसमा। र हामी 2-4 वर्ष बस्यो भने एकमुष्ट त्यो रकम लिएर हामी निकालेर चाहिँ घर जान सक्छौँ। त्यो रकम निकाल्नलाई अब भोलि कम्पनीले नै प्रोसेस गर्छ या त हामी कामदारले गर्नुपर्छ, ती कुराहरू बुझ्न बाँकी नै छ। धेरैजना साथीहरू यो रकम कटौती गरेर आउँदाखेरि खुसी हुनुहुन्न, धेरैजना साथीहरू चाहिँ खुसी पनि हुनुहुन्छ। धेरैजना साथीहरूलाई शङ्का छ यो रकम दिँदैन होला, यो काट्यो अब कम्पनीले खान्छ, बहाना मात्रै गरेको हो भन्ने छ भने कतिपय साथीहरूले ठिकै छ यो पैसा दियो भने घर जाँदाखेरि पैसा हुँदैन, पैसाको अभाव हुन्छ, एक वर्ष त्यो रकम निकाल्न पाइयो भने अलिकति भए पनि त हामीलाई खर्च धान्छ भनेर खुसी हुनुहुन्छ। म पनि एकदमै खुसी छु साथीहरू। यदि 2-3 वर्ष बसियो भनेपछि केही रकम जम्मा हुन्छ, त्यसमा केही पर्सेन्ट ब्याज पनि आउँछ भनेको छ। र भोलि हामी घर जाँदाखेरि प्रत्येक महिनाको सेलरी हामीले नेपाल पठाइसकेका हुन्छौँ। घर जाँदाखेरि हामी रित्तो गोजी हुन्छ, खर्च पुग्दैन, हरेक सरसामानहरू किन्नुपर्ने हुन्छ। यदि त्यो पैसा भयो भने चाहिँ एउटा आशा हुन्छ अलिकति हामीलाई घर जानलाई होइन, खर्च पनि पुग्छ। यो एकदमै राम्रो सिस्टम हो, यो लागू भइसकेको छ, जस्तै लागू भएको छ। यो एउटा सरकारी नियम भएको कारणले यसमा ठगिने छैन। हाम्रो सेलरीबाट कटौती भएको रकम पक्कै पनि हामीले पाउनेछौँ। ढुक्क रहनुहोस्, यसमा शङ्का डाउट केही कुनै पनि छैन है त साथीहरू। हुन्छ साथीहरू, आजको यो केही जानकारीमूलक भ्लग भिडियोमा यहीँ राख्छौँ। भेटौँला अर्को भिडियोमा। धेरैजना साथीहरूले अब केही यो कुरो सोध्ने, कम्पनी कहिले खुल्छ भन्नुहुन्छ। कम्पनी खुल्ने अहिले 2026बाट हुन्छ साथीहरू है। अहिले केही पनि छैन कम्पनी खुल्ने बारेमा। अहिले अझै 2025मा भएका सरकारले गरेका कुराहरू अहिले लागू हुँदैछन्। बेसिक सेलरी बढ्यो, त्यस पछाडि यो सञ्चय विदेशी कामदारहरूको पैसा सेलरीबाट कटौती गरेर सञ्चय गरिदिने भन्ने कुरा पनि लागू भयो भने अब खुल्ने कुराहरू पनि रहन्छ होला, अब खुल्छ होला, चिन्ता नगर्नुहोस् है त। जतिजना साथीहरूले भिडियो हेर्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला च्यानललाई र लाइक कमेन्ट पनि गर्नुहोला। जिज्ञासा लागेका कुराहरू सोध्नु होला है त साथीहरू। मैले आफूले जानेको कुराहरू रिप्लाई दिनेछु भन्दै बिदाई हुन्छु। बाई बाई, भेटौँला अर्को भ्लग भिडियोमा।